हजुर नमस्ते, नमस्कार। आज पनि म तपाईहरुको माझमा क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। तपाईहरुले नै मन पराउनु भएको एकमात्र कार्यक्रम हो क्षितिज पारी मेरीमायाको गाँउ। हजुरहरू यो कार्यक्रमलाई कुन कुन ठाउँबाट हेर्नुहुन्छ, कुन कुन देशबाट हेर्नुहुन्छ, तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। आज मेरो हातमा एउटा पत्र परिसकेको छ। पत्र लेखेर पठाउने मित्रको नाम रहेको छ लक्ष्मी महरा। उहाँ लेख्नुहुन्छ, घर बैतडी विजयपुर महरा गाउँ, हालको बसाइ बैतडी देमाण्डोबाट लेखेर पठाउनु भएको छ। उहाँले एकदमै मिठो मुक्तक लेखेर पठाउनु भएको छ। उहाँको मुक्तक म हजुरहरूको माझमा राख्छु, सुनेर साथ दिनुहोला। तिमीले मसँग गरेका कुरा फिर्ता लैजाऊ, उपहार स्वरूप दिएको चुरा फिर्ता लैजाऊ, उपहार स्वरूप दिएको चुरा फिर्ता लैजाऊ। आँखा चिम्ली विश्वास गरे मैले तिमीलाई, आँखा चिम्ली विश्वास गरे मैले तिमीलाई, मेरो मुटुमा हानेको छुरा फिर्ता लैजाऊ, मेरो मुटुमा हानेको छुरा फिर्ता लैजाऊ। वाह वाह, एकदमै मिठो मुक्तक लेखेर पठाउनु भएको छ। अनि यसैमा अर्को मुक्तक पनि उहाँले लेखेर पठाउनु भएको छ। उहाँको मुक्तकतिर जान्छु। आकाशमा जुन उस्तै छ, म जन्मेदेखि तारा उस्तै छ। आकाशमा जुन उस्तै छ, म जन्मेदेखि तारा उस्तै छन्। समय कता पुगिसक्यो, मेरा दुनियाँ उस्तै छन्। समय कता पुगिसक्यो, मेरा दुनियाँ उस्तै छन्। चित्त दुख्छ बुझ्ने मान्छे कमै भेटे यहाँ, चित्त दुख्छ बुझ्ने मान्छे कमै भेटे यहाँ। गाउँ सहर देउता मन्दिर सारा उस्तै छन्, गाउँ सहर देउता मन्दिर सारा उस्तै छन्। वाह वाह वाह, एकदमै मिठो रचनाका लागि उहाँलाई धेरै धेरै धन्यवाद। तपाईहरुलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने राकेश धामी फेसबुक पेज र धामी राकेश अफिसियल युट्युब च्यानललाई पनि हजुरहरूले सब्स्क्राइब गरेर यसै भिडियोको कमेन्ट बक्समा अर्थात् मेरो डाइरेक्ट मेसेन्जर बक्समा आफ्ना रचना लेखेर पठाउन सक्नुहुनेछ। लक्ष्मी महराजीले लेखेर पठाउनु भएको मुक्तक हजुरहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै रचनाहरू फेरि पनि लिएर आउने बाचा गर्दै आजको क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।